मलाई नजिकबाट चिन्नेहरूलाई मलाई नजिकबाट चिन्ने
तपाईँको क्षेत्रको जनता चाहिँ के भन्छन् भने उहाँलाई जनता प्यारो होइन, उहाँलाई नेता प्यारो, नेतामा पनि बा प्यारो। ती बाले के गरिदिन्छन् तपाईँलाई भने स्थानीय पालिकामा चुनाव हार्यो, सांसद बनाइदिन्छन् राष्ट्रिय सभामा, त्यस पछाडि हुँदा हुँदा त्यसपछि मन्त्री बनाइदिन्छन्। अहिले सांसदको टिकट पनि दिए तपाईँको बाले।
यो अनौठो कुरा, अनौठो क्वेसन, तपाईँको यो क्वेसन कहाँनिर मिलेन भने असत्य हो नि, के कहाँनिर कुरा मिलेन भने मेरो त समर्पणै छैन जस्तो 13 वर्षको उमेरदेखि राजनीतिमा होमिएको मान्छे हो।
यो असत्य हो, यो असत्य हो। कहाँ भने मैले? अरू धेरै उमिया छन् नि त्यसरी।
अनवर लगातार रूपमा चाहिँ मैले चाहिँ कहिल्यै पनि विचलित नभइकन त्याग गरेको छु, समर्पण गरेको छु, दुःख गरेको छु, जनताको सेवामा समर्पित भएको छु। यो जिल्लामा बसेर जनताको काम गर्दै गर्दा साना साना कामहरू पनि जनताले फोन गर्दाखेरि पकाइरहेको खाना, पस्किएको खाना छोडेर म चाहिँ जनताको समस्यामा उपस्थित भएको छु। त्यो सबै कुरा देख्नु भएको छ। अनि भगवती नेउपाने चाहिँ एकदमै त्यो टपक्क टिपेर कुनै त्याग बिना चाहिँ टपक्क टिपेर चाहिँ राष्ट्रिय सभाको सदस्य बनाइदिएको, यो चुनाव हारेको स्थानीय तहको भन्ने कुरासँग चाहिँ म एकदमै यो मलाई प्रिय लाग्दैन। हेर्नुहोस् होइन, प्रिय किन लाग्दैन भने राजनीति गर्ने मान्छे अहिले यही निर्वाचन क्षेत्रमा गोविन्द भट्टराई अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्नु भएको छ।
हार्नु भएन, हार्नु भएन,
उहाँ अघिल्लोचोटि हार्नुभयो, प्रदेशमा हार्नुभयो, प्रदेशमा पनि हार्नुभयो, अघिल्लोचोटि सङ्घमा पनि हार्नुभयो।
अघिल्लोचोटि निर्वाचन हार्नु भएको।
प्रदीप पौडेल अहिले नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, प्रदेशमा चुनाव हारेर जानुभएको हो। अनि विश्वप्रकाश शर्मा कतिपटक चुनाव हार्नुभयो काङ्ग्रेसको, अहिले उपसभापति हुनुहुन्छ।
अब सच्याइदिउँ म सच्याइदिउँ, म सच्याइदिउँ, म कम्तीमा पनि के चिज पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, म सच्याइदिन्छु नि।
उपसभापति होइन, मलाई चाहिँ एकदमै स्थानीय तहमा चुनाव हारेको मेरो अपराध हो, मेरो अपराध हो त्यति। हजुर हजुर,
तपाईँ कम्युनिस्टहरू तर्कको बल लिन सकेपछि कुतर्कमा जाने हो क्या, होइन?
मैले गरेको त कुनै कुतर्क छ र?
पख्नुहोस् न, पख्नुहोस् न। जुन कार्यकाल 5 वर्षका लागि तपाईँ स्थानीय पालिकामा निर्वाचित हुन खोज्नु भएको थियो, तपाईँलाई जनताले उपविजेता बनाइदिए भने पछाडि त्यो 5 वर्ष त त्यही जनताका लागि काम गर्नु पर्यो नि। अनि टपक्क टिपले राष्ट्रिय सभामा त्यही कार्यकालमा लगेपछि त प्रश्न सोध्नु पर्यो नि।
होइन, म त निर्वाचनमै भाग लिएको नि त, राष्ट्रिय सभामा टपक्क टिपेर लगेको होइन नि। त्यो पनि एउटा विधि छ, एउटा प्रक्रिया छ, एउटा विधि छ, एउटा प्रक्रिया छ।
तपाईँहरूले त्यो नारायण काजी श्रेष्ठको सन्दर्भमा पनि त्यही गर्नुभयो, वामदेव गौतमको सन्दर्भमा पनि त्यही गर्नुभयो।
अब राष्ट्रिय सभामा मलाई नजिकबाट मेरो पार्टीले, मेरो पार्टीको नेतृत्वले, सिङ्गो मेरो पार्टीले नजिकबाट मलाई हेरिरहेको थियो होइन।
अनि तपाईँको आवश्यकता रहेछ भने तपाईँ मन्त्रीका रूपमा पनि राम्रै काम गर्नुभयो, तर हारेको कुरा त स्वीकार्न पर्यो नि।
मेरो त्याग र मेरो यस्तो हजुर होइन, हारेको कुरा मैले स्वीकार गरेको छैन र भनेको, तर हारेको
अप्रिय लाग्यो भन्नुभयो नि, हार त मलाई अप्रिय लाग्छ, तपाईँ चुनाव लड्दिनँ म।
कुरालाई अपराधको रूपमा लिने कुरा त्यतिखेर खास भन्नुहुन्छ
कुनै अपराध भन्यो र?
भने मैले ल्याएको मत त एकदमै अकल्पनीय मत ल्याएको। किन भन्नुहुन्छ भने मेरो पालिकामा माओवादी र हामी गठबन्धन गरेका थियौँ, अन्तिममा बिग्रियो, बिग्रिएपछि माओवादीले विज्ञप्ति निकाल्यो, विज्ञप्ति निकालेर चाहिँ कङ्ग्रेसलाई सहयोग गर्ने विज्ञप्ति निकाल्यो। मैले हारेको मत निकै थोरैले मत हारेको हो, माओवादीसँगको गठबन्धन नबिग्रिएर को भए नि जित्ने, सिङ्गल सिङ्गल लडेको भए पनि जित्ने, त्यो कुरा म बिर्सन्छु।
अब त्यो बिर्सिदिनुहोस्, अब बिर्सिदिनुहोस्।
मैले भनेको चाहिँ एकदमै जनतामा म कहिले जनताले मलाई मूल्याङ्कन राम्रोसँग गर्नुभएको छ कि अझ त्यतिखेर त म भर्खर भर्खर।